བཀྲ་ཤིས་བདེ་ལེགས། आज चाहिँ मैले पार्खा अष्टमुहुर्त सम्बन्धी सानो भिडियो बनाउने कोसिस गरेको छु। पार्खा अर्थात् अष्टमुहुर्त प्रत्येक वर्ष चाहिँ लो फेरे जस्तै चाहिँ हाम्रो पार्खाहरू पनि फेर्ने गर्दछ। पार्खामा विशेष गरेर दुई प्रकारको हुन्छ, एउटा चाहिँ केपे पार्खा, अर्को चाहिँ भपे पार्खा भन्ने हुन्छ। हामी जन्मिँदाखेरि एउटा पार्खा हुन्छ भने हाम्रो वर्षौनी रूपमा पनि एउटा पार्खा फेर्ने गर्दछ। सो आज चाहिँ मैले प्रत्येक वर्षमा हामीले कुन पार्खा कसरी भविष्य गर्छ भन्ने सम्बन्धी बनाउन गइरहेको छु। सो पार्खा थाहा हुनाले चाहिँ तपाईसँग पहिलोमा चाहिँ यो पार्खाको चित्र हुनुपर्दछ। अनि पार्खा चाहिँ दुई तरिकाबाट घुमाएर हेर्नुपर्छ है। जस्तै कि यसको गिन्ती चाहिँ एउटा दायाँपट्टि, पुरुष हो भने दायाँबाट, स्त्री हो भने बायाँबाट हुन्छ। अनि पार्खा चाहिँ आठवटा पार्खा हुन्छ। जस्तै एउटा ली हैन, खोन, ध्वा, खोन, खेन, खम, घिन, सिन र सोन गरेर आठवटा पार्खा हुन्छ। यो चाहिँ आठवटा पार्खाबाट अब पुरुष वर्गको पत्ता लगाउँदाखेरि चाहिँ यसलाई नै लीलाई एक गनेर चाहिँ क्लकवाइज हैन, यसरी चाहिँ यसलाई एक गनेर 1 2 3 4 5 6 7 8 यस्तो गरेर चाहिँ हामीले गन्दै जानुपर्छ। अनि आफ्नो उमेर जति छ त्यतिमा रोक्ने। जस्तै कि अब 8 वर्षको बच्चाको हो भने सोन हैन, 8 वर्षको बच्चालाई यसपालि सोनको पार्खा भविष्य गरेको हुन्छ। अब स्त्री वर्गको गन्दाखेरि चाहिँ एन्टी क्लकवाइजबाट यसलाई एक गनेर 1 2 3 4 5 6 7 8 हैन। केटी वर्ग हो भने अब केटी वर्गले चाहिँ 8 वर्षको केटीलाई चाहिँ घिनको पार्खा भविष्य हुन्छ। अब यो फेरि यस्तो छ, यो प्रत्येक पार्खाकोमा भित्र पनि एक एकवटा बक्स छ। जस्तै यो खम छ नि, यो पुरा खमलाई पनि आठवटाले घेरेको हुन्छ। यो खोनलाई पनि, खेनलाई पनि अनि आठवटाले घेरेको हुन्छ। अनि हामीले दिशा पत्ता लगाउँदाखेरि चाहिँ जस्तै खेनको ढेँगा स्याहारपट्टि, खमको यता पल्केपट्टि स्याहारपट्टि, स्याहार लो नुप ज्याङ गरेर हेर्नुपर्छ। यो खेनको पनि स्याहार लो नुप ज्याङ गरेर है। अनि यसमा भएको जस्तै अब यो बक्सा बक्साको चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै तपाईँलाई, जस्तै कि हामीले अघि पुरुष वर्गको नै कुरा गरौँ, सोन भयो। अब यो स्याहार, यो लो, यो नुप अनि यो झ्याङ हैन, अनि झ्याङ यतापट्टि पर्यो। अब यहाँ के के हुन्छ भन्दाखेरि जस्तै कि स्याहारपट्टि उसको नमिन छ। नमिन चाहिँ के हो भन्दाखेरि बिरामी भएको बेलामा औषधि सेवन गर्न नलाग्दाखेरि अथवा हस्पिटलमा जाँदाखेरि चाहिँ नमिनको दिशातर्फ फर्केर गयो भने चाहिँ स्याहारको दिशाबाट तर्फ जानुभयो भने चाहिँ अनि औषधि हैन राम्रो हस्पिटलहरू भेट्ने भनौँ न, अथवा चाहिँ आफूले औषधि सेवन गर्दाखेरि नलागे पनि यो दिशातर्फ जानुभयो भने चाहिँ औषधि इफेक्टिभ हुने, लाग्ने। त्यस्तै गरेर छलुन हैन, अब कुनै पनि कामहरू चाहिँ तपाईँको नयाँ कामहरू सुरु थालनी गर्नु छ भने चाहिँ छलुनको दिशातर्फबाट चाहिँ तपाईँले त्यहाँबाट चाहिँ सुरुवात गर्नु पर्यो यो वर्षको लागि है, सोन पार्खा भविष्य गरेको बेलामा। अनि पल्के, अब घरमा यङकुकहरू गर्ने छ भने साह बोलाउने जस्तो पूजाहरू अथवा चाहिँ लखुक भन्छ, सातो बोलाउने छ भने चाहिँ पल्केको दिशामा तोर्मा चढाउने अथवा यो तर्फबाट चाहिँ लखुक गर्नुपर्छ भन्ने हुन्छ। त्यस्तै गरेर ढेँगा, बिरामी भएको अवस्थामा चाहिँ लुईहरू फाल्ने अथवा चाहिँ तपाईँको नागको दोषहरू, नागको पूजाहरू गर्नु छ भने चाहिँ ढेँगाको दिशातर्फबाट बसेर चाहिँ यो दिशामा पारेर चाहिँ तपाईँले नागको पूजा गर्नु पर्यो। अनि लुछे भन्ने छ फेरि, यो चाहिँ अब के दिशा पर्यो भन्दाखेरि स्याहार यहाँबाट लो नुपट्टि। लुछेको दिशामा चाहिँ जस्तै कि तपाईँको साहा बोलाउने हैन, साहा बोलाउनुका लागि चाहिँ अथवा यो अरू अरू पूजाहरू गर्दाखेरि पनि योबाट चाहिँ यो दिशामापट्टि चाहिँ तोर्मा चढाउनु भयो भने धेरै राम्रो हुन्छ। त्यस्तै गरेर नोपा भन्ने छ। यो नोपाको दिशामा चाहिँ तपाईँको योपट्टि चाहिँ तपाईँले योबाट चाहिँ तपाईको बाधा विघ्नहरू हटाउने पूजाहरू जस्तै अथवा तपाईको चाहिँ ग्रह शान्तिहरू गर्ने पूजाहरू जस्तै हैन, त्योहरू गर्दाखेरि पनि नुपाको दिशापट्टि चाहिँ तपाईले फर्केर गर्नुभयो भने अथवा यतापट्टि यो दिशापट्टि गर्नुभयो भने चाहिँ तपाईको बाधा विघ्नहरू हटेर जाने हुन्छ। त्यस्तै गरेर सोक्छो भन्छ। अनि तपाईको राति सुत्ने बेलामा निन्द्रामा नराम्रो सपना मात्र देखिरहन्छ, बारम्बार देख्छ भने चाहिँ यो झ्याङ भन्छ हैन, उत्तरपट्टि फर्केर चाहिँ तपाईको सिरानी चाहिँ उत्तरपट्टि पारेर सुत्नुभयो भने चाहिँ तपाईको नराम्रो सपना देख्नु पनि हटेर जान्छ। त्यस्तै गरेर धुच्चो, अब यो धुच्चो चाहिँ झाङस्यारमा पर्छ हैन। झाङस्यारमा पर्नुभयो भने चाहिँ तपाईको जस्तै कि यो सोर भन्ने ठुल्ठुलो पूजाहरू हुन्छ हैन, सोरको पूजाहरू गर्दाखेरि चाहिँ सोर चाहिँ यो दिशामा पारेर चाहिँ तपाईले फाल्नुपर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यतिसम्मै। यदि तपाईहरूलाई पार्खा सम्बन्धी अन्य कुनै जिज्ञासा छ भने कमेन्टमा राखिदिनु होला। आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट, सेयर, लाइक र साथीहरूलाई सकेसम्म यस च्यानलमा चाहिँ जोडिदिनुस् भनेर तपाईहरूले पनि सेयर गरिदिनु होला। धन्यवाद। अब अर्कोचोटि अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछौँ। लासो, थुजेछे।